पटक पटक ज्यानलाई हत्केलामा राखेर गयो। म यसमा संयमित भइदिनु पर्ने। यो देश जलिरहँदा ठिक गर्नुभयो चोरहरू, ठिक गर्नुभयो डाँकाहरू, ठिक गर्नुभयो लुटेराहरू, यहाँहरूको जय होस् भन्ने। यही हो हामीले बनाउनु खोजेको समाज। लुटेराहरूलाई यहाँ स्थापित गर्न दिने। छानबिन मबाट सुरु गर, छानबिन तिमीहरूले भनेको मान्छे राख। विराज ढुङ्गानाहरूले जेन्युनली यो आन्दोलनलाई उठाए। बालेन्द्रजी र सुदनजीको भर्खरको सम्बन्ध भनेर नाटक गरे, तर 72 सालमा उनीहरू रात बाँड्दै हिँडेको फोटोहरू पनि एक्सपोज भइसकेका छ। जिन्जीका मागहरू त्यो सुशीला कार्कीले अथवा चाहिँ कुलमानले गर्न सक्दैन, त्यो आफै भ्रष्टाचारमा डुबेका छन्, उनीहरूसँग त्यो नैतिक बल हुँदैन। त्यो भनेको हामीले गर्ने हो। जस्तो मैले त्यो अवसर पाएँ भने सारा भ्रष्टाचारीहरूलाई म एकैचोटि चलाउन सक्छु, त्यो अभियान चलाउन सक्ने मेरोमा हिम्मत छ। कम्प्युटरमा फुटबल खेल्न जति सजिलो छ, रङ्गशालामा फुटबल खेल्न बहुत गाह्रो छ। यसको अब भूमिगत नेता भनेको बालेन नै हो, होइन?
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता, पूर्व मन्त्री पनि हुनुहुन्छ महेश बस्नेत। आज विशेष गरिकन महेश बस्नेतसँग हामीले यो जेनजी विद्रोह कस्तो खालको विद्रोह हो, यो विद्रोह पछाडि कस्तो खालको अवस्था सिर्जना भयो, अब एमालेको भूमिका के रहनेछ भन्ने विषयवस्तुमाथि केन्द्रित भएर छलफल गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो हामीले सुनेको संसारकै सबैभन्दा ठुलो शक्तिशाली आन्दोलन सत्ता बन्दुकको नालबाट जन्मिन्छ भन्ने माओ सेतुङ, उनले समेत बाली नानीमा नोक्सान नपुर्याउनु, जनताको जनधनको क्षति नबनाउनु भन्नुहुन्थ्यो अरे भने अहिले यो पछिल्लो समयमा जेनजी विद्रोहमा चाहिँ ठुलो क्षति भयो। यो आन्दोलनलाई यहाँले कसरी हेर्नुभएको छ?
अब यो नयाँ पुस्ताहरू जसको चेतनामा त्यो तहको मेच्युरिटी नआएको अवस्थामा, जसले अघिल्लो पुस्ताको योगदान र इतिहासलाई गम्भीर ढङ्गले समीक्षा गर्न नसक्ने खालको एउटा वयस्क उमेरमा विभिन्न खालका अन्तर्राष्ट्रिय शक्तिहरूले, विशेष गरेर केपी शर्मा ओलीले राष्ट्रियताको पक्षमा खेलेको भूमिका, समृद्धिको पक्षमा खेलेको भूमिका र मुलुक राजनीतिक रूपमा स्थिरतामा गयो भने कतिपय अन्तर्राष्ट्रिय शक्तिहरूले चाहेको नियन्त्रित अस्थिरता, उनीहरूको नियन्त्रणभित्रको अस्थिरता पुरा नहुने भने पछाडि विभिन्न खालका अराजक व्यक्तिहरूलाई अथवा समूहहरूलाई अथवा पार्टीहरूलाई उचालेर विविध पटक प्रयत्नहरू भएका हुन्। यो तहको विगतका प्रयत्नहरू सफल नभइसके पछाडि जेनजी समूह भनेर एउटा युवा समूहलाई जुन ढङ्गले यिनीहरूले परिचालित गरे, दुरुपयोग गरे र लामो समयदेखि 2-3 वर्षदेखि नै उनीहरूले अन्तर्राष्ट्रिय क्रिमिनल ग्याङलाई यहाँ समावेश गराउने र कोही पूर्व माओवादीका लडाकुदेखि लिएर कोही पूर्व सेना प्रहरीका मान्छेहरूदेखि लिएर यी सबै मान्छेहरूलाई क्रिमिनल एक्टिभिटिजमा लगाउने, त्यहाँ बन्दुक चलाउन जान्ने मान्छे पनि रहेछन्, त्यहाँ आगो झोस्न अथवा पेट्रोल बम बनाउन अथवा अरू आवश्यकता अनुसारका सबै हरकतहरू गर्न जान्ने मान्छेहरू पनि रहेछन् र झोला बोकेर ह्यामर, गल लगायतका सामग्रीहरू बोकेर व्यक्तिको सामान लुट्न चोर्न जान्ने मान्छेहरू छन् र यिनीहरूले सोसियल मिडियालाई मेनुपुलेसन गरिरहेका छन्। पहिला एमआरआर ग्रुप यिनीहरूले बनाएका थिए, यसमा पछि डिस्कर्ड ग्रुप यिनीहरूले बनाएका छन् र अब प्रत्यक्ष प्रत्यक्ष बालेनजीहरूको त्यहाँ हात छ र डिस्कर्ड ग्रुपमा यिनीहरूले 40,000 हजारसम्मको संयुक्त मिटिङ पनि गरे र उनीहरूले त्यहाँ आपराधिक कुरा नै सिकाउँछन्। अहिले पनि उनीहरूको ग्रुपका गतिविधिहरू मैले निहालिरहेको छु। अहिले पनि आपराधिक कुरै सिकाइरहेछन्, कसलाई गोली ठोक्नुपर्छ, कसलाई के गर्नुपर्छ, कसलाई के गर्नुपर्छ। नयाँ पुस्तालाई अपराधी बनाउने, नयाँ पुस्तालाई चाहिँ तालिबान बनाउने, बोके हराम बनाउने अथवा चाहिँ नि हमास जस्तो विद्रोही बनाउने एउटा यिनीहरूको अभियान हो। र यो अभियान अन्तर्गत यिनीहरूले के बुझेका थिए भने सबभन्दा प्रहारको निशाना केपी ओली र एमाले, त्यस पछाडि कङ्ग्रेस, यी दुईटा दल सकियो भने हाम्रो राज्य आउँछ भन्ने कुरामा त्यो भ्रम प्रचण्डलाई पनि रह्यो, त्यो भ्रम रवि लामिछानेलाई पनि रह्यो। बालेनहरूले स्वतन्त्रको नाउँमा बनाएका यी जगमा टेकेर रविले पनि यो जेनजी समूह आयो भने चाहिँ मलाई नेता मान्ला र प्रधानमन्त्री बनाउला भन्ने भ्रम पर्यो र जता हावा चल्यो उतै कुद्ने हाम्रो नेपाली समाज अथवा त्यो सेलिब्रेटीहरू अथवा विभिन्न नामका छन्, अब टङ्क दाहाल जस्ता मान्छेहरू पनि यसलाई चाहिँ दुरुपयोग गर्ने कुरामा लागे, भीम उपाध्याय जस्ता मान्छेहरू होइन, ईशामाया गुरुङ जस्ता मान्छेहरू, विभिन्न खालका राजीव खत्री लगायतका पत्रकारहरू होइन, दीपक भट्टराई, प्रमोद शाह जस्ता, रवि लामिछाने जोडिएका ज्वाला सङ्ग्रौला जस्ता मान्छेहरू, यी सबै यो कर्ममा लागे। हुँदा हुँदा जेन्युन गायक कलाकारहरू पनि मेरो फिल्म बढी चल्ला कि प्रकाश सपुतले चाहिँ के के अधिकारीहरूले केपी ओलीको सपोर्ट गरे बापत उनीहरू आलोचित भए फिल्म चलेन भन्ने खालको एउटा गलत भाष्य सिर्जना गरेर उनीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले बिचरा त्यो रचना रिमाल जति सोझी मान्छे विदेशमा रहँदाखेरि पनि यो आन्दोलनमा सपोर्ट हुने स्थिति बन्यो। र भाग्य नेउपाने जस्ता अरू विविध खालका युट्युबरहरू र युट्युबमा आफ्नो भ्युवर्स बढाएर कमाइ धन्दा गराएकाहरू व्यक्तिगत पेट पाल्नको लागि, व्यक्तिगत स्वार्थ आय आर्जन गर्नको लागि, 2-4 लाख कमाउनको लागि यिनीहरूले सयौँ खरब मुलुकको सम्पत्ति नष्ट गरे। न यिनीहरूसँग कुनै सैद्धान्तिक वैचारिक ज्ञान छ, न उसँग कुनै त्यो सङ्गठित खालको व्यवस्थित खालको टिम छ र यिनीहरूले जुन खालको विध्वंस गर्यो, संसारकै इतिहासमा सफल भएको विद्रोह पछाडि विजय जुलुस हुन्छ, अबिर दल्ने काम हुन्छ, दीपावली हुन्छ, तर नेपाल मात्रै यस्तो आन्दोलन हो जेनजीहरूको विजय पछाडि शोक धुनमा परिणत भयो सारा परिवेश। शहीद परिवार र घाइतेहरू रोए र प्राप्त गरेका मन्त्रीहरू जेनजीका अङ्कल र ठुलोबा ठुलाआमाहरू चाहिँ हाँस्दै शवयात्रामा सहभागी भए र आम जनता आँसुको धारामा डुब्यो। र यो तहमा निजी सम्पत्तिहरू भौतिक रूपमा समाप्त गरेको, व्यक्तिका घर र निजी प्रतिष्ठानहरूको सम्पत्ति पनि सायद विश्वमा कमै छ होला, छैन जस्तो लाग्छ। र सरकारी सम्पत्तिहरू त्यसमा पनि कार्यपालिका सिंहदरबार, प्रधानमन्त्री सचिवालय निवास, राष्ट्रपतिको सचिवालय निवास, व्यवस्थापिका संसद, त्यसै गरी न्यायपालिका सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय लगायतका निकायहरू, गोदावरीको सभा हलदेखि लिएर सरकारी निकायहरू, स्थानीय तहका उनीहरूलाई मन नपरेका वडाहरू, विशेष गरी एमाले जितेका वडा र नगरपालिकाहरू, प्रहरीका अधिकांश चौकीहरू र 21 जना आन्दोलन क्रममा मऱ्यो भनेर उनीहरूले दाबी गरेका छन्। त्यो मरेको कुरा पनि प्रहरीको गोलीले भन्दा पनि फरक खालका गोली प्रयोग भएको भन्ने कुरा नै आएको छ। एम्बुलेन्सबाट अथवा स्कुल ड्रेस लगाएर आएर पनि गोली हान्यो भन्नेको छ। 51 जना मान्छे आन्दोलनकारीको तर्फबाट मरेका छन्। 11 जना त भाटभटेनी सुपर मार्केट लुट्न जाने क्रममा मारिएका छन्। अब यी सबैलाई समान व्यवहार गर्ने कुरा बेठीको, मानवीय हिसाबले उनको परिवारलाई राहत दिने, उपचार गर्ने, सहयोग गर्ने कुरा गर्नुपर्छ, तर शहीद घोषणा गर्ने कुरामा चाहिँ बहुत ध्यान दिनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। र जे खालको यहाँ आपराधिक गतिविधि भयो र जे खालको क्षति भयो र नयाँ पुस्तालाई अपराधी बनाउने काम जुन गरे, व्यक्तिलाई छानी छानी जिउँदै जलाउनेदेखि लिएर प्रहरीहरूलाई कुटी कुटी मार्नेदेखि लिएर आत्मसमर्पण गरेका र बागमतीमा हम्फालेका व्यक्तिहरू, अहिले महाभारतको कथा सुन्दा सूर्यास्त पछाडि युद्धको एउटा आचार संहिता लाग्थ्यो र एकले अर्कामाथि आक्रमण गर्न थिएनन्, तर आत्मसमर्पण गरेका पुलिसहरूलाई पनि आक्रमण गरेर विभिन्न नेताको नाम जोडेर नेताहरूलाई लखट्यौँ कुट्यौँ भन्ने तहको जुन आततायी गतिविधि बन्यो। यसो हुनाले यो जेनजी पुस्ताको नामै बदनाम भएको छ। त्यो र हामीले अहिले के सल्लाह गरेका छौँ भने अब यसलाई जेनजी पुस्ता नभनौँ, यसलाई डिजिटल जेनेरेसन भनौँ र छोटकरीमा यसको डिजी भनौँ र डिजी फोर्स बनाएर दुई तिनवटा कुरा गरौँ। एउटा जनताको जुन गिरेको मनोबललाई उठाउने, आवाजविहीनहरूको आवाज बन्ने र समाजको गिरेको त्यो जुन मनोविज्ञान छ त्यसलाई उठाउने र प्रतिरोधी क्षमता बढाउने, दिनदहाडै जुन चोरी हुन थालेको छ त्यसलाई नियन्त्रण गर्ने कुरामा राज्य र प्रहरीले सपोर्ट गर्ने। दोस्रो, प्रहरी चौकीहरूको पुनर्स्थापना गर्दै प्रहरीहरूलाई आवश्यक पर्ने अति आवश्यक सामग्रीहरू राज्यको तर्फबाट अहिले तत्काल सम्भव नहोला, जनताको तर्फबाट त्यसलाई उठाएर दिने। तेस्रो कुरा, सरकारी संरचनाहरू अति आवश्यक नगरपालिका होला, वडाहरू होलान्, तिनीहरूलाई निर्माण गर्ने, पुनर्स्थापना गर्ने। त्यस पछाडि चौथो कुरा, जुन जुन घर धनजनको क्षति भएको छ प्रहरीहरूले पनि स्ट्रिक्टली अहिले सबै कुरा अभियान सुरु गरेका छन् र त्यो टिकटक, रिल, फेसबुक स्ट्याटसहरू उनीहरू जोसी जोसी राखेकै छन्, त्यसलाई एकदम सुरक्षित गरेर त्यो आधारमा हरेक अपराधीहरूलाई कारवाही गर्ने र उनीहरूलाई कानुनको दायरामा ल्याउने, त्यसमा हामीले बनाएको डिजिटल फोर्सले एक्टिभली प्रहरीलाई सहयोग गर्ने। र अर्को कुरा, ठुल्ठुला निर्माणका अभियानहरू। अब जेनजीकी हजुरआमा केपी बाबाभन्दा 1 वर्ष जेठी, मेरो आमाभन्दा 2 वर्ष जेठी सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ। अब जेनजीको हजुरआमाको तागतले बन्ला भन्ने मलाई त लाग्दैन। जेनजीका ठुलाबा रामेश्वर खनाल र ठुला काका कुलमान घिसिङजीहरू आएका छन्। अब हुन त अहिले क्रान्तिकारी कुरा गर्छन्, क्वार्टर लिन्न, के अरे गाडी लिन्न, सुरक्षा लिन्न, तलब खान्न, यी सबै नौटङ्की हो। कुलमानजी एमडी भएको कारणले पाउने सेवा सुविधा अब लिनुहुन्छ कि लिनुहुन्न, रामेश्वर खनालजी अब पेन्सन खानुहुन्छ कि खानुहुन्न, उहाँले गाडी नलिँदा मन्त्रीलाई पुग्ने गाडी त उहाँसँग अलरेडी रहेछ, उहाँले घर नलिँदा त्यो अलरेडी रहेछ। कुलमानजीका 13वटा गम्भीर र 44वटा उहाँमाथि एमडी हुँदाका गम्भीर प्रश्नहरू छन्। डेडिकेटेड फिडर लाइनदेखि लिएर ट्रान्समिसन लाइन विस्तार गर्ने क्रममा जग्गा खरिदका प्रकरणदेखि लिएर लामा कन्स्ट्रक्सन लगायतमा उनका दाजुभाइ र भतिजाहरूका इन्भेस्टमेन्टका कुरादेखि लिएर उहाँ एमडी हुँदाखेरि विभिन्न खालका ठेक्का प्रणालीमा भएका अनियमिततादेखि लिएर ट्रान्समिसन के अरे ट्रान्समिटरहरू खरिद गरेर अनावश्यक खरिद गरेर मकवानपुरदेखि भक्तपुरका सल्लाहकारीका कार्यालयहरूमा पुरेर त्यसलाई कुहियाएको कुरादेखि लिएर होइन, सामान्य पाइलट पेन समेत खरिद प्रक्रियामा किन्ने अधिकार आफैले लिएका कुरादेखि लिएर उनीमाथि धेरै गम्भीर भ्रष्टाचारका मुद्दाहरू छन्। र पिपिए गर्दा 1 मेगावाट बराबर उहाँले 7 लाख पैसा लिनुहुन्थ्यो, त्यो सिङ्गापुर हङकङमा लिनुहुन्थ्यो विदेशीहरूको हकमा, नेपालीको हकमा चाहिँ बौद्धमा गएर सुनका ढिक्का दिएपछि मात्रै उहाँले अब प्राप्त भयो ठिक छ हो भन्ने खालका साङ्केतिक शब्दहरू पठाएपछि मात्रै उहाँले काम गर्नुहुन्थ्यो भन्ने धेरै गम्भीर भ्रष्टाचार सम्बन्धी आरोपहरू छ। जेनजी पुस्ताले भ्रष्टाचार विरुद्ध आन्दोलन भने, जेनजी पुस्ताले नेपोटिजम विरुद्ध भने, त्यसो हुँदाखेरि रामेश्वरजीको सोच त्यहाँबाट सार्वजनिक गर्नुपर्ने होला, कुलमानजीदेखि नै छानबिन गर्नुपर्ने होला। र गृहमन्त्रीज्यू, उहाँको नाम त म ठ्याक्कै अहिले सम्झिनँ, जस गृहमन्त्री जसले गाई काट्न पाउनुपर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा हालेर धार्मिक सहिष्णुता भङ्ग गर्न खोजेका छन्, कुरा त्यहाँबाट सुरु गर्नु पर्ला होइन। डिस्कर्ड जस्तो समूहमा बसेर गलत सूचना दिएर हत्या हिंसा र विभिन्न आपराधिक गतिविधि भड्काउने काम उहाँले गर्नुभएको छ, त्यो कुराको पनि हिसाब किताब होला। त्यसो हुँदाखेरि भन्न जति सजिलो छ, कम्प्युटरमा फुटबल खेल्न जति सजिलो छ, रङ्गशालामा फुटबल खेल्न बहुत गाह्रो छ।
सर, मेरो एउटा जिज्ञासा है यहाँलाई, जस्तो जेनजी आन्दोलनको नेतृत्व यसको कोर्स र यस कित्ता कित्ता अनुसार भयो क्या, जस्तो सुरुमा एकजना ढुङ्गाना भन्ने आए, मिराज ढुङ्गाना, त्यस पछाडि पछिल्लो कोर्समा चाहिँ तपाईँको सुदन गुरुङ आयो।
हजुर हजुर, मिराज।
यसको असली नेतृत्व चाहिँ को हो भने?
यसको अब भूमिगत नेता भनेको बालेन र नै हो होइन। अब बालेन्द्रजीले नै यो सारा आइडियादेखि लिएर सबै दिइरहनु भएको छ, किनभने क्रमशः चिजहरू खुल्दै गएको छ नि त। कुलमानजीको इन्ट्री, गृहमन्त्रीको इन्ट्री, रामेश्वर खनालजीको इन्ट्री भनेपछि बालेनजीकै डिजाइन यो काम भइरहेको छ भन्ने कुरा देखिन्छ। र बालेनसित सम्बन्धित झन्डै 73भन्दा बढी मिडियाहरू यसमा ओपनली लागेका छन्। उहाँहरूले सञ्चालन गरेका 300भन्दा बढी ग्रुपहरू चाहिँ लगभग 3 वर्षदेखि परिचालित छन्। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गलत खालका स्रोतहरू यहाँ प्रयोग भएको छ। अब विराज ढुङ्गानाहरूले जेन्युनली यो आन्दोलनलाई उठाए। पछि अब
सुदन गुरुङ।
बालेन्द्रजी र सुदनजीको भर्खरको सम्बन्ध भनेर नाटक गरे, तर 72 सालमा उनीहरू रात बाँड्दै हिँडेको फोटोहरू पनि एक्सपोज भइसकेको छ। र अब सुदनजीहरूले यसलाई गलत ढङ्गले कब्जा गरेको स्थिति छ। अब जेनजीका नामका असङ्ख्य गुटहरू र ग्रुपहरू बनेका छन्। अब प्रधानमन्त्री छनौट हुने दिन उहाँहरूले राति आर्मी हेडक्वार्टर अगाडि गएर नारा लाउने स्थिति बन्यो र त्यो नारा लगाउँदा एउटा चाहिँ जमदार साहबले चाहिँ ल जेनजी समूहको अध्यक्षहरू अहिले तपाईँहरू गएर सुत्नुहोस्, भोलि बिहान 10 बजे तपाईँहरू सबै आफ्नो अध्यक्ष लिएर आउनुहोस्, प्रधानमन्त्री को छान्ने कुरा चाहिँ भोलि छान्नुहोला। यिनीहरूले प्रधानमन्त्री छान्ने प्रक्रिया चाहिँ सैनिक जवान अथवा प्रहरी जवानहरूको रिक्रुट तालिमको लागि छानेको जस्तो ढाँचामा यिनीहरूले पुर्याइदिए। यो आन्दोलन चाहिँ एकदम विकृत भएर अथवा यो आन्दोलन गलत वेमा हिँडेको हुनाले, यद्यपि राष्ट्रपतिज्यूले एउटा अडान लिएको हुनाले अहिलेसम्म लोकतान्त्रिक पद्धति कायम छ, तथापि संसद विघटन गरेर हिजो केपी ओलीले गरेको संसद विघटन बेठिक हो भन्ने जेनजीकी हजुरआमा सुशीला कार्कीज्यूले त्यही कर्म गरेर मात्रै प्रधानमन्त्रीको शपथ खानु भएको छ। यो सर्वोच्चको एउटा विषय बन्ला। अब संसद विघटन पछाडि प्रदेशसभा अथवा स्थानीय तह पनि विघटन गर्नुपर्छ भन्ने आवाज आएको छ। अब बालेनजीकै पद जाने भएको हुनाले स्थानीय तह विघटन त नहोला, तर पनि एउटा विधिको शासन स्थापित गर्ने कुरामा, एउटा न्यायिक प्रणाली, न्याय प्रणालीलाई व्यवस्थित गर्ने कुरा स्थापित गर्ने कुरामा, वाक स्वतन्त्रतालाई कायम गर्ने कुरामा हामीले चाहिँ बडो चनाखो हुनुपर्छ, सचेत हुनुपर्छ। र यति विरोधाभासपूर्ण कुरा उहाँहरूको छ। सोसियल मिडियाले नेपालमा दर्ता नभएर नेपाललाई कर नतिरेर नेपाललाई हेप्यो भनेर सरकारले सोसियल मिडिया बन्द गरेको कारणले उहाँहरूले नयाँ पुस्तालाई आपराधिक गतिविधिमा संलग्न गराउनु भयो। अनि महेश बस्नेतको घर किन जल्यो रे त भन्दाखेरि चाहिँ उहाँहरूले सुन्न नचाहेको कुरा महेश बस्नेतले भन्नुभयो, उहाँहरूले हेर्न नचाहेको कुरा महेश बस्नेतले लेख्नुभयो। महेश बस्नेत एउटा विधि, एउटा पद्धति, एउटा चाहिँ नीति, एउटा सिद्धान्त, एउटा विचार बोकेको पार्टीको एउटा नेता हो र महेश बस्नेतले आफ्नो नीति, मान्यता, सिद्धान्त, सामाजिक सद्भाव, राष्ट्रिय एकता, समृद्धि, विकास र सर्वहारा गरिबहरूको पक्षको वकालत गर्ने कुरामा महेश बस्नेत कहिले पनि पछाडि पर्दैन। लोकतन्त्र, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्र लगायतको अधिकारलाई अगाडि बढ्ने कुरामा कहिले पनि पछाडि पर्दैन। र उनीहरूले सुन्न नचाहेको कुरा बोले बापत मेरो घर जुन जलाइएको छ र म मेरो घर मात्र होइन, मेरो घरबाट जलायो त बरु सहन्थेँ होला। सिंहदरबार दरबारदेखि राष्ट्रिय सम्पत्तिहरू र निजी क्षेत्रलाई जुन ध्वंस र खतम गरिएको छ, यसलाई फेरि पुनर्स्थापित गर्नको लागि हामीले नेकपा एमाले अथवा युवा सङ्घ नेपाल मार्फत हामीले देशभरि एउटा यस्तो सशक्त अभियान चलाउन हिजो उद्घोष गरेका छौँ। अब डिजिटल फोर्स अथवा डिजी फोर्स निर्माण गरेर हामी चाहिँ अगाडि बढ्छौँ र सरकारसँग सहकार्य गर्दै प्रहरी प्रशासनलाई सहयोग गर्दै यसलाई चाहिँ एउटा थिति बसाल्ने कुरामा हामी भूमिका खेल्छौँ।
मैले एउटा जिज्ञासा यहाँलाई राखेँ, अब एमाले कार्यकर्ता र यो समूह बीचको भिडन्तको अवस्था अब सिर्जना हुने हो?
यो समूह त म कुनै समूह देख्दिनँ होइन। अब के अरे, अब बाँडाको घरमा 100जना पुजारी भने जस्तो स्थिति छ। यो समूहका सबै पुजारी सबैले आफूलाई प्रधानमन्त्रीभन्दा पनि ठुलो ठानेका छन् होइन। प्रधानमन्त्री नियुक्ति भएको 24 घन्टामै राजीनामा माग्दै बालुवाटार घेर्न पनि गइसके। त्यस पछाडि समूहका नेताहरू बसेका गाडीमा अर्को समूहको नेताले इँटाले हानेर गाडी नै फोर्दा स्थिति पनि छ। एउटा जेन्जीले अर्को जेन्जीले रडले हानेर मकवानपुरतिर कता ढालेको पनि सुनियो। त्यही जेन्जीले रिपोर्टर्स क्लबमा एउटा जेन्जीले अर्को जेन्जीलाई कुटेर टाउको फुटेको कुरा पनि सुनियो। अनि सबै आरोप चाहिँ नि युवा सङ्घलाई र एमाले लगाउने यिनीहरूको एउटा प्लानिङ हो होइन। यिनीहरूको डिस्कर्ड ग्रुपमा चाहिँ सबै दोष हामीले जे जे हुन्छ सबै एमाले दोष लाउनुपर्छ, महेशजीलाई दोष लाउनुपर्छ, महेशजीको चाहिँ पेजमा गएर गाली गर, रिपोर्ट गर होइन, महेशजीको यो फोन नम्बरमा गएर गाली गर र फलानालाई गोली हान्नुपर्छ, त्यो दोष फलानालाई लाउनुपर्छ भन्ने तरिका यिनीहरूका हरेक हरकतहरूको सूचना मसँग पनि छ, त्यो प्रहरीसँग पनि छ र यी अपराधिक कर्म गर्ने यी सबैलाई तह लगाइन्छ र विदेशमा बसेर यहाँ आतङ्क फिजाउने टङ्क दाहाल जस्ता व्यक्तिहरूलाई अमेरिकाबाट डिपोर्ट गर्न, जसरी हिजो रवि लामिछानेले अपराधिक कर्म गरेर डिपोर्ट गरेर त्यहाँबाट डिपोर्ट भएर आएपछि यहाँ गृहमन्त्री खाने अवसर प्राप्त गरे, त्यसै गरी टङ्क दाहाललाई पनि डिपोर्ट यहाँ गरेर ल्याउने वातावरण पक्कै बन्छ। अब जेन्जीहरूले फेरि टङ्क दाहाललाई पनि अर्को माइलो अङ्कल आयो भनेर मन्त्री बनाउँछ कि त्यो पनि हेरौँला, त्यो पनि एउटा नयाँ दृश्य हुन्छ होइन। अब जनजाति र महिला बनाउँछु भन्नुभएको छ के अरे हाम्रो प्रधानमन्त्रीज्यूले। अब सुमना श्रेष्ठले राजीनामा दिएर खुट्टा उचालिसक्नुभयो जस्तो लाग्छ होइन। अब ईशा माया गुरुङ पनि छिन् के अरे कता बेलायततिर बसेर अनेक हरकत गरिरहेकी छिन्, अब उनी पनि महिला र उसबाट मन्त्री भयो होइन। जे होस् जेन्जीका हजुरआमा, ठुली आमा, ठुलो बाउ, काका काकी नयाँ पुस्तामा ल्याउने भनेर भने आखिरमा जेन्जीका अब बुढा पुस्ताले जुन सुम्पेका छन् त्यो दृश्यहरू हामी एकदम हेरिरहेका छौँ र हामी राज्यको सुरक्षा निकाय र प्रहरी प्रशासनलाई बलियो बनाएर अमन चैन र शान्ति सुरक्षा दिनुहोस् भन्ने हाम्रो आग्रह हो। अब राज्यले हात उठायो, जसरी अस्ति हात उठाएर हामी सबैको घर सम्पत्ति तोडफोड र जलेका छन्, त्यसै गरी हात उठायो भने चाहिँ आफ्नो सुरक्षा आफै गर्नको हामी बाध्य हुनेछौँ र हामी टोल टोलमा, गाउँ गाउँमा डिजिटल जेनेरेसन फोर्स बनाएर सुरक्षा दस्ता आफै निर्माण गरेर राज्य र प्रहरीसँग सहकार्य गरेर जान्छौँ।
जस्तो बाहिर केही नागरिकहरू अलिकति आश्चर्य र चकित कुरा गर्छन्, उनीहरू के भन्छन् भने महेश बस्नेत भक्तपुरको विकास र भक्तपुरका नागरिकहरू बीच छुट्याउन सकिन्न, तर महेश बस्नेतकै घर जल्दाखेरि स्थानीय नागरिकहरू चाहिँ किन आएनन्, यो आश्चर्य खालको क्वेसन गर्छन्।
त्यो त अब यति ठुलो योजना थियो कि मैले अहिले पनि तपाईँलाई भने अन्तर्राष्ट्रिय सार्प सुटरदेखि सबै संलग्न थिए, उनीहरू योजनाबद्ध थिए। अघिल्लो दिन आन्दोलनमा पनि घुसपेट गरेर त्यहाँ गोली ठोकिएको थियो होइन, घाइते बनाइएको थियो, समाज सिङ्गो आतङ्कित थियो, समाज सिङ्गो दुःखमा थियो। भोलिपल्ट प्रहरीले सेनाले एक खालको ढङ्गले आत्मसमर्पण गरेको जस्तो देखियो र जेन्जीका नाममा अपराधीहरू यति धेरै सलबलाए र रवि लामिछानेले जेल फोडेर गएर 14,000 कैदीहरू बाहिर आएका थिए र सिङ्गो समाजको मनोविज्ञान नै एक खालको ढङ्गले पनि अपहरण भएको थियो। बिहानदेखि नै उनीहरूले देउबाको घर फोरे, आरजु देउबा र शेरबहादुर देउबालाई कुट्दै निकाले, त्यसपछि केपी ओलीको घर फोरे, त्यसपछि प्रचण्डको घर फोरे र त्यो दृश्यहरू उनीहरूले टिकटकदेखि लिएर हरेक ठाउँ लाइभ गरे र रवि लामिछाने दाजु हरिशरण लामिछानेजीले रेडियो नेपाललाई कब्जा गरेर त्यहाँबाट आह्वान गरे होइन। र विभिन्न खालका अहिले मैले नाम लिएका व्यक्तिहरूले चाहिँ नि विभिन्न सोसियल मिडियाको दुरुपयोग गरे। भाग्य नेउपाने जस्ता मान्छेहरूले संसदभित्र 22वटा लास छ भन्नेदेखि लिएर एमालेको मेयरको घरमा चाहिँ 80 किलो सुन छ भन्नेदेखि लिएर होइन, यिनीहरूले सबैलाई अपराधी कर्म लगाउन काम गरे र सिङ्गो समाजको मनोविज्ञानमै त्रसित भयो। जब केपी ओलीको घर जलाएको त्यो 400-500को ग्रुप आयो, त्यसै गरी भक्तपुरको सूर्यमार्गदेखि सिडिओ कार्यालयसम्म घेराउ गर्ने 400-500को ग्रुप आयो र उनीहरू पहिला गुन्डु चोकमा आए, त्यसपछि प्रहरी चौकीलाई आक्रमण गरे, त्यहाँ वरिपरि सबै जम्मा भए। त्यस पछाडि झन्डै 1000जना ग्रुपहरू मेरो घरमा आक्रमण गरे, त्यसपछि हाम्रो वडा अध्यक्ष रविन्द्र सापकोटाकोमा गरे, त्यसपछि वडा कार्यालय गरे होइन।
भक्तपुरमा सबभन्दा धेरै क्षति भएको एरिया यही हो र महेश बस्नेत र मसँग जोडिएका हाम्रो सुर्बिनाको मेयर वासुदेव थापा र रविन्द्रजीको घर जलाए। अब मभन्दा अहिले बहालवाला सांसदहरूदेखि लिएर कसैले पनि उनीहरूले यहाँ राजसभाको प्रमुख सचेतक मभन्दा 100 मिटर तल बस्नुहुन्थ्यो, उहाँलाई कुनै क्षति पुऱ्याएनन्। त्यसै गरी अब दुर्लभ थापाजी मभन्दा 2 किलोमिटर पर एकदम हाइवेमा बस्नुहुन्थ्यो, म त अब दुर्गम ठाउँमै छु, उहाँहरूलाई पनि कुनै क्षति पुऱ्याएनन्। फेरि मेरो आशय उहाँहरूलाई पुऱ्याउनुपर्छ भन्ने होइन, भन्न चाहिँ उनीहरूको त्यो खालको नियोजित देखिन्थ्यो। र मेरो घरमा चाहिँ अब घर, लत्ता कपडा, अन्न पात होइन, छोराछोरी के छोरीहरू बहिनीहरूको आमाको मेरो श्रीमतीको गहना गरेर झन्डै झन्डै 2.5 करोड 3 करोडको चाहिँ यिनीहरूले क्षति पुऱ्याए होइन। र एउटा सेप थियो, त्यो छोरीलाई चाहिँ हामीले गिफ्ट दिन भनेर उसको मामाले किनिदिएको त्यो सेप फोहोर्न चाहिँ फेरि सेप त्यो फोहोर्नलाई फेरि आए आवश्यक औजारसहित लिएर। त्यो सेप खाली थियो किनभने त्यो नयाँ सेप थियो, त्यहाँ हामीले केही हालेकै थिएनौँ, छोरीको लागि दिन त्यहाँ थियो त्यो सेप। त्यस पछाडि आएको समूहले फेरि मेरो पुरानो घर प्रयोग गरेर चाहिँ नयाँ घर बनुन्जेलसम्मको लागि 14 वर्ष अगाडि एउटा बनाएको चाहिँ सेकेन्ड ह्यान्ड सामग्रीहरू प्रयोग गरेर बनाएको घर थियो, त्यहाँ पनि उनीहरूले जलाइदिए, त्यहाँ पनि ध्वस्त बनाइदिए। राति फेरि 11 बजी आएर त्यहाँ के के पाइन्छ भने सबै शिला खोजे जस्तै खोजेर लिएर गएर त्यो प्रक्रिया 3 दिनसम्म चलिरह्यो होइन। जब गाउँलेको एउटा मनोबल उठ्यो र यहाँ युवाहरू चाहिँ 150-200 जम्मा भएर अब प्रतिरोध गर्नुपर्छ भनेर प्रतिरोध गरेर यहाँ 3-4वटा मोटरसाइकलमा आएका युवालाई लखटेपछि, त्यो डाका चोर्नाका विरुद्ध लखटेपछि अहिले चाहिँ अब उनीहरूको गतिविधि यता बन्द छ र अहिले चाहिँ अब सिङ्गो भक्तपुर त्यो अभियान चलेको छ र प्रहरीले पनि आफ्नो चाहिँ कार्यालयहरू स्थापित गरेर चाहिँ उनीहरूलाई कारवाही गर्ने प्रक्रिया सुरु गरेको छ।
हजुरलाई एउटा मेरो राजनीतिक प्रश्न, तपाईँहरू यो खरानी र धुलोबाट अब उठ्छौँ एमाले भनेर भन्नुहुन्छ, यो भन्या के हो?
खरानी र धुलो भने चाहिँ हामीले कार्यालय र घरहरूलाई इङ्गित गरे हो, पार्टी र कार्यकर्तालाई अथवा हाम्रो विचार सिद्धान्तलाई भने होइन होइन। हाम्रो पार्टी न खरानी भएको छ न धुलो भएको छ। अब हाम्रा हरेक कार्यकर्ता पङ्क्ति उत्साहित छ। मैले सबै साथीहरूलाई सुख दुःखमा आह्वान गरिसके पछाडि मलाई लगभग लगभग 800भन्दा बढी फोनहरू आए। मेरो घाँटी किन बसेको भने अधिकांश फोनहरू मैले उठाएँ। त्यसमा म तपाईँलाई एउटा अहिलेको ट्रेन्ड बताइदिन्छु। 500 जति फोन चाहिँ बडो उत्साहित भएर सपोर्टमा आए। लगभग 300 फोनहरू चाहिँ मेरो नेगेटिभमा आए। 300मा 150 फोनहरू चाहिँ कन्भिन्स भए, उनीहरूले रिग्रेट छ, जेनजीको नाममा जे हरकत भयो, गतिविधि भयो, बेठिक भयो दाइ भनेर सहानुभूति दिने खालका आए। 50वटा जति फोन चाहिँ विदेशबाट रक्सी खाएर एकदम छाडा बोल्ने खालको फोन आएर, 100वटा फोन चाहिँ स्वदेशबाट गाली गलौज अब शब्द बोल्ने छाडा बोल्ने खालका आए। यसरी चाहिँ म तपाईँलाई के जानकारी गराउँ भने यिनीहरूको आन्दोलनका नामको चाहिँ जुन खालको एउटा ताप र राप थियो त्यो चाहिँ सकिसक्यो, त्यो कहीँ छैन, त्यो सेलाइसक्यो। र अब उनीहरूले फेरि त्यो तहको आन्दोलन उकास्ने अथवा 1000 2000 जम्मा गर्ने भनेको चाहिँ त्यो कोरा सपना हो, त्यो सम्भव हुँदैन। उनीहरूले अब अस्ति मोटरसाइकल र्याली गर्ने भनेर त्यही अघि मैले कुरा गरेको ग्रुपमा राखे, तर त्यो गर्न सकेनन्। त्यो किन सकेनन् भने बाहिर पब्लिकबाट प्रतिरोध हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो र उनीहरूभित्रको अन्तर्विरोध गर्न सकेनन्। र हिजो उनीहरूले जुन शहीद श्रद्धाञ्जली भनेर भने, अब नर्मल्ली एउटा नेता अथवा कोही बित्दाखेरि पनि पशुपति आर्यघाट अट्टाइ नअटाइ हुन्थ्यो भने हिजो उनीहरूको शहीदको श्रद्धाञ्जली कार्यक्रममा 100जनाभन्दा बढी मान्छे छैन। त्यस भएको हुनाले हाम्रो एमालेको पङ्क्ति अथवा काङ्ग्रेसको पङ्क्ति अहिले परिस्थिति के हो के हो भनेर शान्त छ। हाम्रो प्रधानमन्त्रीज्यू पनि अहिले बाहिर आइ नसकेका हुनाले एमाले पङ्क्ति अलि अन्यलमा जस्तो छ। तर आन्तरिक बैठकहरू हामी तीव्र बसिरहेका छौँ। हामी यो एक महिनाभित्रै परिस्थितिलाई साम्य बनाउँछौँ र हामीले जुन मिसन 84 भनेका छौँ त्यो चाहिँ 1.5 वर्ष अगाडि नै आएर मिसन 82 हुन्छ र आउँदो फागुनमा काङ्ग्रेस र एमालेको बिचमा एक खालको समझदारीयुक्त सहकार्य हामी गर्छौँ होइन। अब गठबन्धन नै बनाउँछौँ भनेर म अहिले भन्न सक्दिनँ। र आउँदो चुनावमा हामी एमाले काङ्ग्रेस बाहेक अरू कुनै पनि दललाई चाहिँ नि खोज्नै पर्ने गरेर चुनावमा जान्छौँ। र अब सुशीला कार्कीजीको संसद विघटन लगायतका अवैधानिक कर्महरू छ, त्यसको विरुद्ध न्यायपालिकामा पनि हामी जान्छौँ र हामी यो मुलुकलाई ठिक कोर्समा लान्छौँ। र हिजो हामीले गरेका राम्रो कामलाई पनि गलत प्रचार जुन गरिएको छ त्यो धेरै त क्लियर भयो जस्तो लाग्छ। जस्तो हामीलाई भ्रष्टाचारको आरोप लगाएको थियो, नेपोटिजम भनेर हाम्रा छोराछोरीहरूलाई चाहिँ नि हत्या गर्ने तहसम्मको आह्वान गरिएको थियो होइन। अब देउबाको घर र प्रचण्डको घरमा पैसा देखियो भन्ने कुरा छ, त्यसमा पनि मेरो कुरा त के हो भने पैसा देखियो भन्दा पनि आजको एउटा चाहिँ नि सभ्य समाजले, आजको चाहिँ एउटा लोकतान्त्रिक पद्धति अप्नाएको मुलुकले होइन, लोक कल्याणकारी राज्य भन्छौँ हामी, त्यो राज्यमा व्यक्तिको घरमा सम्पत्ति देखियो भनेर जलाउन पाइँदैन। त्यो सम्पत्तिको स्रोत के हो अनुसन्धान गर्नुपर्छ। त्यो अवैध खालको स्रोत रहेछ भने त्यो राज्यले जफत गर्न पाउने कानुन छ। र ती घरहरू पनि अवैध रहेछन् भने, जस्तो राणाका घरहरू हामीले अहिले पनि मन्त्रालय चलाएका छौँ, विभागहरू चलाएका छौँ, सिंहदरबार राणाहरूका घर थिए र ती घरहरूलाई सरकारी सम्पत्तिको रूपमा प्रयोग गर्न सकिन्थ्यो। पञ्चायतकालको चाहिँ नि ललिता निवास भनेर बालुवाटारको जग्गा पनि बौद्धलाई आएपछि नै हामीले अधिग्रहण गरेका हौँ।
र ती नेताहरू जो भ्रष्टाचारमा संलग्न छन् तिनीहरूको घर पनि हो भने है, फेरि म आरोप लाउन, राज्यले प्रयोग गर्न सकिन्थ्यो। केपी ओलीले त आफ्नो घर राज्यको नाममा दान गर्नुभएको थियो, सुम्पिनु भएको थियो, त्यसलाई त राष्ट्रिय लाइब्रेरी बनाउन सकिन्थ्यो, त्यता किताब जलाउन आवश्यक थिएन, त्यता सोभिनियरहरू जलाउन आवश्यक थिएन र लाइब्रेरी अथवा IT centre जे बनाउन सकिन्थ्यो। त्यसै गरी हामीहरूलाई उनीहरूले नचाहेको कुरा बोलेको कारणले जुन आरोप लगाए, मैले त ओपनली च्यालेन्ज गरेको छु, छानबिन मबाट सुरु गर, छानबिन तिमीहरूले भनेको मान्छे राख, औपचारिक कारवाही भोग्न पनि म तयार छु। मैले त अझ त्योभन्दा एक स्टेप माथि उठेर खुकुरी बिचमा राख, पुष्टि भए मलाई काट, पुष्टि भएन भने तिमीहरू काटिन तयार हौ, तिमीहरू काटिन तयार हौ भन्नुको मतलब मैले काट्छु भनेन, काटिन तयार हौ मात्रै भनेको छु। अब यहाँ महेशले काट्नु खोज्यो, आह्वान गर्यो नि भनेका छन्।
सरलाई
अनि अर्को कुरा महेशको भक्तपुरभरि लगानी भनेर होइन, जरन होम्सदेखि पलासेको प्लानिङसम्म मेरो लगानी भनेका छन्। मैले के भनेको छु भने 3 वर्षदेखि मैले भनिरहेको छु, अहिले मात्रै होइन, 3 वर्षदेखि मैले आह्वान गरेको छु, मेरो नाममा हनुमन्ती एरियामा कतै जग्गा छ भने, जरन होम्समा काहीँ लगानी छ भने, रोयल थाईमा लगानी छ भने, घ्याम्पे डाँडाको होटलहरूमा लगानी छ भने, अथवा चाहिँ नि पलासीदेखि जगातीसम्मका सिबाटोलसम्मका प्लानिङमा मेरो लगानी छ भने, अथवा म र मसित सम्बन्धित कसैको पत्ता लगाएर ल्याऊ, जेनजीले खान्छौ कि जेनजीको हजुरबाउलाई दिन्छौ कि बाउलाई दिन्छौ कि काका बाउलाई दिन्छौ कि आमालाई दिन्छौ कि सानीमालाई दिन्छौ कि मित छोरालाई मित बाउलाई दिन्छौ कि मित आमालाई दिन्छौ कि होइन श्रीमतीले दिन्छौ कि मित छोरालाई दिन्छौ कि जसलाई भन्छौ त्यसलाई दिन्छु भनेर मैले भनेको छु। त्यही भएर म चाहिँ एउटा ठुलो एउटा नैतिक बलमा र भ्रष्टाचार मुक्त उसको बलमा उभिएको छु र म माथि लामो समयदेखि यिनीहरूले चाहिँ हत्या गर्ने, मलाई झुटो मुद्दा लगाएर फसाउने लगायतको जुन चलखेल यिनीहरूले गरिरहेका छन्, अब अहिले धेरैको नाम म नलिउँ, धेरै मान्छेहरू यसमा संलग्न छन् र यी सबैको पहिचान मैले गरेको छु। र हाम्रो किसान श्रेष्ठजीले अस्ति भनेको जस्तो चुन चुनकै यिनीहरूलाई म कानुनी दायरामा ल्याउँछु।
नागरिकहरूको एउटा चिन्ताको विषय बाहिर के देखियो भने एमालेको एउटा ठुलो ऊर्जा भनेको महेश बस्नेत हो। यो सङ्कटको घडीमा महेश बस्नेत संयमित हुनुपर्छ, यदि संवेदित हुन सकेन भने त्यसको असर पार्टीलाई पर्न सक्छ है भनेर पनि भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
अब यसलाई दुईवटा एनालाइसिस हुन्छ। एउटा कुरा जटिल बेलामा राजनीतिक समीक्षा गर्ने कुरा एउटा जटिल विषय हो, त्यो जो पायो त्यसले गर्न सक्दैन। जस्तो तपाईँ सरर बाटोमा जसले पनि गाडी या मोटरसाइकल चलाउन सक्छ, मोड बाटो अथवा भिरको अप्ठ्यारो बाटोमा एकदम अनुभवी र ह्यान्डल राम्रो कभर गर्न सक्ने, गियर र चाहिँ उसको एक्सिलेटरको ब्यालेन्स गर्न सक्ने मान्छेले बन्न सक्छ। र मलाई चाहिँ के लाग्छ भने हिजो युथ फोर्स बनाएदेखि माओवादी आतङ्कसँग राम्ररी हत्याकाण्डदेखि अनेक यस्ता जटिलताको बिचमा काम गरेको हुनाले म चाहिँ नि जटिल बेलाको राजनीतिक परिवेशको मूल्याङ्कन गर्न सक्छु भन्ने लाग्छ। त्यो आधारमा मैले यो कुरा बोलिरहेको छु। दोस्रो कुरा, यो मुलुक चाहिँ साहले बन्दैन, दुस्साहसले नै बन्छ। जेनजीका मागहरू त्यो सुशीला कार्कीले अथवा चाहिँ कुलमानले गर्न सक्दैन, जो आफै भ्रष्टाचारमा डुबेका छन् उनीहरूसँग त्यो नैतिक बल हुँदैन। त्यो भनेको हामीले गर्ने हो। जस्तो मैले त्यो अवसर पाएँ भने सारा भ्रष्टाचारीहरूलाई म एकैचोटि चलाउन सक्छु, त्यो अभियान चलाउन सक्ने मेरोमा हिम्मत छ होइन। त्यो अहिले मैले फेरि अवसर खोजेँ होइन, भोलि त्यो अवसर त घुमी फेरि रुम्जाटा हामीले नआउने, त्यसमा समस्या भएन। तेस्रो कुरा, अब मेरो भोइस किन ठुलो भयो? ए बाबा, मेरो घर जलेको मैले प्रत्यक्ष हेरिरहेको छु। घर जलेपछि म शरणार्थी भएको छु। हिजो 28,000 जनतालाई यहाँ भूकम्प पछाडि मैले राहत बाँडेको छु, पुनर्स्थापनाको लागि टहरा बनाउँदै हिँडेको छु। लकडाउनको बेलामा, कोभिडको बेलामा, नाकाबन्दीको बेलामा जनतालाई टोल टोलमा खाना खुवाउँदै रामेछाप, दोलखा, सिन्धुपाल्चोक, यतापट्टि के अरे रुकुम रोल्पासम्मका हामी जनार्दन शर्माको भोटर्स, हामी वर्षमानका भोटर्स भन्थ्यौँ, उनीहरूलाई हामीले गाडीमा हालिहाली पुऱ्याएका छौँ। आज मेरो ओपन हार्ट सर्जरी गरेको 72 वर्षको आमालाई ए मैले खाने औषधि ल्याऊ भन्दा पनि औषधि झिक्न नदिकन जलाउनु खोज्ने। मेरो 77 वर्षको पिता जसले अहिले पनि खेती गरेर त्यहाँ चामल राख्नु भएको थियो, धान राख्नु भएको थियो, मकै राख्नु भएको थियो, बिचरा छोरी र नातिनीको गना नजिकिकन मेरो बुवा कति सोझो, उहाँ त सुकाएको मकै झिक्न पन्छाउन लाउनु भएको छ। उनीहरू आएपछि लुकेर माथि जाँदाखेरि बान जला भन्ने होइन। मेरो श्रीमती सामान्य गेटअपमा बस्या भएर मात्रै, हामी त एउटा किसान परिवारबाट आएको होइन, यो त विकास त अहिले मैले भर गरे भने यहाँ सहरीकरण भएको हो। यदि मेरो श्रीमती हाइफाई गेटअपमा भएको भए उनीहरूले जलाएर मार्ने रहेछ। मेरो छोरा 3 मिनटले बच्यो, तलबाट आयो भने साथीहरूले खबर गरेपछि 3 मिनटले मेरो बच्यो। र देशको सारा ध्वंस मैले हेरिरहेको छु, सिंहदरबार जल्यादेखि सुपर भाटभटेनी सुपर मार्केटदेखि लिएर चन्द्रगिरीदेखि लिएर विभिन्न हिल्टन होटलदेखि सारा देखिरहेको छु भने अनि म चाहिँ नरम बोल्न पर्ने? त्यो भन्ने साथीहरूलाई म के कुरा गर्छु भने त्यो पत्रकार हो कि त्यो जेनजीको काका बाउ, ठुलो बाउ, हजुरबाउ को हो, अथवा काकी आमा ठुली आमा हजुरआमा को हुन्? तिम्रो घर जलाऊ। रिमा विश्वकर्मा भन्नेले चाहिँ महेश बस्नेत गुन्डाकी नेता हो भनेर लेखेकी छन् रे। ए रिमा विश्वकर्मा बहिनी, तिम्रो घर जलाऊ, तिम्रो आमालाई मार्नको लागि आह्वान गर, अनि त्यसपछि बोल तिमी, तिम्रो बोली नरम आउँछ कडा आउँछ। तिमी गुन्डिनी हो कि तिमी सेलिब्रेटी हो? टेलिभिजनको चाहिँ नि के सो चलाउँछ नि उनीहरूले, त्यो सो चला जस्तो त होइन त देश चलाउने कुरा। हास्य कलाकारहरूलाई जम्मा गरेर दुई चारवटा टिप्स दिएर रोस्ट, अरूलाई रोस्ट गरेर तिमीले पैसा कमाएको जस्तो हामीले कमाएको छैनौ नानी। हामीले त पोलिटिक्स गरेर जटिलता फेस गरेर पटक पटक ज्यानलाई हत्केलामा राखेर गरेका छौँ नि। अनि म यसबाट संयमित भइदिनु पर्ने। यो देश जलिरहँदा ठिक गर्नुभयो चोरहरू, ठिक गर्नुभयो डाँकाहरू, ठिक गर्नुभयो लुटेराहरू, यहाँहरूको जय होस् भन्ने। यही हो हामीले बनाउनु खोजेको समाज। हाकाहाकी चोर डाँका लुटेराहरूलाई यहाँ स्थापित गर्न दिने। प्रहरी प्रशासनलाई हामीले सहयोग गर्नुपर्छ, व्यवस्थित ढङ्गले परिचालन गर्नुपर्छ, चोर डाँका लुटेराहरूलाई संयमित बनाउनुपर्छ। र मलाई गाली गर्ने एउटा रामेछापतिरकी छे त्यो जनक बर्तौलाले सम्झाउँदा सम्झाउँदा पनि हात उ गर्ने को रहेछ त्यो पनि बुझौँला होइन, के कारणले गाली के गरेकी रहेछ त्यसका पनि हिसाब गरौँला। र मेरो घरमा आउने त हरेक मान्छेको हामीले रेकर्ड राखिसकेका छौँ। सिंहदरबारदेखि पार्टीकालदेखि केपी कुमारको घरदेखि दोलखा काङ्ग्रेसका चाहिँ उपसभापतिदेखि लिएर होइन, माओवादीका घुसपेटदेखि लिएर बालकोटको रासोपाको नेतादेखि लिएर दुर्गा प्रसाईको घरबाट आएर भक्तपुर गोइसरी योजना बनाएकादेखि लिएर महेशको आइफोन हो भनेर देखाउनेदेखि लिएर महेशको बुढीको पासपोर्ट हो भने मेरो श्रीमतीको पासपोर्ट, महेशको बुढीको जुत्ता, महेशको छोराको जुत्ता भन्दै होइन, महेशको चाहिँ पौजु र रिङ भन्दै देखाउँदै हिँड्ने हरेकका रेकर्ड व्यवस्थित छ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिनु।
हस्, धन्यवाद। हस्, धन्यवाद।